एकदमै मिस गर्ने भने यो ठाउँलाई। कमल दाइको एक्का, छको चौका,
यहाँ मेरो देखाउनु, यहाँ छक्का हाल्यो।
आयो छक्का।
पनौती एक्का बाहिर
हाम्रो पासाङ दाजुको एक्का बन्चरे अरे यो चाहिँ
होइन, छक्का कहाँ गयो?
टाइम पास 20 रुपियाँ बोर्ड। परतिर पनि छ अर्को।
त्यहाँबाट आएको।
के गर्छौ?
एउटा त यहाँले राखेको छ नि त फेरि।
कसले छक्का हान्छ? दाजुकै आयो होला छक्का।
पन्जासम्म आयो भाइ। ल
किन घरैबाट दिँदा हुन्छ नि?
ठिकै त, म कान्छीले हान्दै जानु।
एउटा जन्मेको रहेन र पो।
जन्मेको अघि यता सुई मैले।
तिम्रो साथैमा है नानी चाहिँ कान्छु। यहाँ हाम्रो भाइले चाहिँ अब यो नानीको नाम त के पो हो?
सुवासना।
हजुर, सुवासना।
सुवासना।
अब बाबासँग मान्दैन। मम्मी कहाँ जानुभएको छ? काममा। बाबाले अलिक खानु छोड्नुभयो कि खाँदै हुनुहुन्छ? बेलुका बेलुका नखानु भन्नु ल भाइ।
खाँदैछ।
ए खाँदैछ। यहाँ नानीको मम्मी अब भाइ र यहाँ बुनुको बहिनी मम्मी काममा जानुहुन्छ। अब घरमा चाहिँ अब गार्जेन बुवा नै अलिकति आफ्नो ठाउँमा बस्नुभएको छैन, पोजिसनमा अलिकति अल्कोहलिक हुनुहुन्छ। कान्छीको नाम चाहिँ के हो?
सिमरन।
सिमरन। सिमरन। मम्मी कहाँ हुनुहुन्छ?
काममा।
मम्मी पनि काममा जानुभएछ तिम्रो मम्मी? बाबा के गर्नुहुन्छ?
घरमै।
घरमै। उहाँको बुवाले पनि एकदमै ड्रिङ्क्स गर्छ। नानीहरूको अलपत्र छ। यहाँनिर एकजना आन्टीले टेक केयर पनि गर्नुहुँदो रहेछ। हाम्रो क्याम्पको घरहरू यस्तै छ। अहिले चाहिँ कहाँ जानुभएको? स्कुल? इसिडिसी? राम्रो पढ्नु ल, हुन्छ? मिठी खानु ल, यो मिठी धेरै छैन कि, मैले तिमीलाई 10 20 यहाँनिर दुईजनालाई दिने, तिमीलाई अलिक ठुलो छौ, 10 रुपिस चक्लेट खानु ल भरे। यहाँ कान्छीलाई पनि ल, कान्छी लिनु। अँ नि कति माया लाग्दो। अरू बेला मिठाईहरू चाहिँ दिने गर्छु, यो मिठाई किनिदिनु ल बहिनीलाई, लु लगेर जाऊ।
लु जा नानी, पैसा नहराइकन भरे आएर।
तिमी नै नि लगिदेऊ ल उता। यो चाहिँ हाम्रो मङ्गल भाइको घर।
गाजल लगाइदिनु भयो त ढिलो भइसक्यो, कहाँ लगाइदिनु लिपस्टिक।
अति नै गार्जेनहरूले चाहिँ यहाँनिर विशेष गरी छोरा मान्छे उनीहरूको बुवाहरूले चाहिँ आफ्नो बाटो बिराए जस्तो छ। त्यही कारणले नानीहरूले चाहिँ अति दुःख पाइरहेको छ। दुवैजना नानीहरूको चाहिँ आमाहरू पत्रीतिर काम गर्न जानुहुन्छ। त्यस्तै छ क्याम्पको हालखबर। रासिन स्टोरको इँटा साथसाथै यहाँ फुरुवा पनि ल्याउँदैछ। थाहा भएन त काका, थाहा भएन। पहिला चाहिँ यो कुन सेक्टरको पर्थ्यो कि रासिन गोदाम, यहाँदेखि उतापट्टि ए सेक्टर ए को, यतापट्टि चाहिँ सेक्टर B1 बीकोले थाप्ने ठाउँ रासिन गोदाम। छवि बुबु बित्नुभयो, अब देवा जाँदै हुनुहुन्छ बिचरा। कहिले गाडी नचढ्ने, सफारी नचढ्ने, आज चढ्नुभयो बिचरा, दुःख छ मनमा। यहाँ चाहिँ भाइहरू रेस्ट गर्दै। यतापट्टि चाहिँ हामीले सानसानो भाइ बहिनीहरूलाई नचाउने डान्स क्लास जीर्ण भइसकेकोलाई पनि भत्काएर चाहिँ हामीलाई सचिव सरले यो ठाउँमा बनाउनु भनेर अनुमति दिनुभयो आरसिओ सरबाट। अनि यहाँ एकजना साथीले भन्दै हुनुहुन्थ्यो संरचनाहरू त जोगाएर राख्नुपर्ने हो, तर यो चाहिँ वडालाई दिइसकेको, भोलिको दिनमा यहाँनिर नेपाल सरकारद्वारा नै निर्मित गर्छ होला। त्यही भएर यस्तो भवनहरू अब मासिँदै जाँदैछ। डान्स क्लासमा सहयोग गर्नुहुने सम्पूर्णलाई हामी एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। पुरानो रासिन गोदाम संरचनाहरू यसरी भत्काइँदैछ। यहाँ चाहिँ आरसिओ सरको अफिस बस्ने हुनाले भरिसके त हामी यस्तो संरचनालाई जोगाएर राख्नुपर्ने नि हो, तर अब समय अनुसार चल्नुपर्ने रहेछ। यहाँ रासिन गोदाम जहाँ चाहिँ स्टक गरिन्थ्यो। सेक्टर J3, म एकदमै सम्झिन चाहेँ मेरो क्लासमेट मङ्गलेलाई, जो चाहिँ हामी बिच अहिले हुनुहुन्न। डिके सरको घरको आसपास यो बाटो सेक्टर ईको बाटो जाने बाटो। दिपक तेरो घर यतै नै लगभग लगभग यतै थियो है। यहाँ मसँग युएसबाट आउनुभएको समीर मुक्तन दाजु पनि हुनुहुन्छ। उहाँले अगाडि आफ्नो छोराको बर्थडेमा यहाँ क्याम्पमा रहेको भाइ बहिनीहरूलाई कपडा उपलब्ध गराइदिनु भएको थियो। ए दाजु, कि तपाईँ त ठ्याक्कै हाम्रो मसँग पढ्नुभएको थियो पर्मिला।
पर्मिलाको भाइ हो म।
ए सुकमान सरहरू आफ्नै पर्नुहुन्छ होला त्यसो?
सुखबहादुर सर।
सुखबहादुर सर। ए हजुर हजुर।
काका हो मेरो चाहिँ।
माम चाहिँ यहाँ पनि दाउरा खोज्दै, दाउरा भन्दा नि यो फुलको लाई यसरी बनाएर दाउरा जस्तो बनाएर गर्दै हुनुहुन्छ। दाउरा म्याम। पढ्ने उमेरमा यो खाले बाख्रा चराई गोठालो गाउँले जीवन। हामी चाहिँ लेटाङदेखि मासतिर यो याङसिला भन्ने ठाउँ चोकको नाम। यहाँ युएसबाट आउनुभएको हाम्रो साइबो रनी साइबो पुकार म घुम्न आएको। यसो यतापट्टि चाहिँ पर चिसाङको खोला, डाँडा काँडा यस्तो मजाको छ। केराको पात सबै लुछेर उयोलाई दिएको हो कि गाईबस्तुहरूलाई। यहाँ साइबो र पुकार चाहिँ माथि बसिरहेछ। म चाहिँ यहाँ पहेँली दाल किनेर आउँदैछु गाउँबाट, 350 रुपियाँ केजी। अहिलेको यो पहेँली दाल चाहिँ लतक्कै पाक्नुहुन्छ पहिला पहिला। यहाँ अगाडि म इन्द्र दाजु आइता बुबुसँग पनि आएको थिएँ चटपटे खाँदै। याङसिला चोक लेटाङ 8। दिदी चटपटे बनाइदिनुहोस् है। साइबो अब कति दिन पो छ हौ जानु?
25 दिन।
25 दिन। यहाँ पुकार हाम्रो चाहिँ यहाँनिर ठिक्क एक्सट्रिम रहेन, रेडबुल खान लागेको। भित्र पर सन्माया बहिनी अन्तिम दाह संस्कार हुँदैछ। यहाँ नजिकै रहेको, यहाँनिर पहिला पानी पिउने ठाउँ थियो, यहाँनिर यसरी छेकिएको छ, परतिरबाट पानी पिउने गरिन्छ। यहाँ चाहिँ सिमसाग रोप्नु भएको रहेछ चौकी डाँडाको बुवाले। यो सिमसाग चाहिँ मान्छेहरू आउँदै चोरिदिने भएकोले बिहान खाना खाएर आएदेखि उहाँ रुङ्नु बस्नुहुन्छ अरे यो सिमसाग। यहाँ चाहिँ हामी ठ्याक्कै मलामी रुङ्ने घरमा त्यो बुवा पहराउनुहुन्छ। यो चाहिँ पहाडी हाम्रो सचिव सरहरूको घर जाने बाटोतिर, सेक्टर जीतिर जाने बाटो। मकैमा छिट्दै हुनुहुन्छ मकै। के गर्दै हुनुहुन्छ नि?
यहाँ म त यसो मुसा धपाउनुको लागि यहाँ नालीमा अलिकति धान रोपेको, अनि यहाँनिर यसो छेउ भित्ता अलिक उज्यालो पारिदिँदा चाहिँ मुसा भाग्छ होला भनेर अनि यहाँनिर।
ए ए हजुर हजुर हजुर। यो जति पनि यो पैनीमा भएको चाहिँ तपाईँले तलैसम्म लगाउनु भएको होला।
होइन, मेरो यहाँ माथिदेखि उँभो हो, अनि ऊ त्यो खरदेखि यता यो हो, यो उँभोको
ए ए
10-12वटा खोक्टा छ,
ए हजुर हजुर।
10-12वटा खोक्टा छ। छिटो अस्ति गोड्दा पनि झार पलाएर मुसाले अब त्यो पचाउने बेलामा खाइहाल्छ।
मुसाले पनि दिगदार दिँदो रहेछ है यो धानमा त।
साह्रै नि होइन, अलिअलि कता उठाउँछ पो रहेछ,
ए
टुप्पै पो उठाउँछ, त्यति खानु त दिँदैन पो। यसो ताक पऱ्यो भने।
ठ्याक्कै बिहानै गयो सर्जिमेन्टको साथमा ठ्याक्कै गयो। अनि हिजो आधी काटिराखेको हुन्छ, अनि चटक
यो साग त साह्रो मिठो पो छ त मा।
मिठो त रहेछ त। यसो हेर्दाखेरि नै अस्ति नै मैले एटेम्प चाहिँ गरेको।
हजुर हजुर हजुर। मलाई चाहिँ सागमा अझ यो यतापट्टि छ नि सोप बाङ्गा लगाएको चाहिँ साह्रै मनपर्छ हौ। सोप लगाएको चाहिँ,
ओ भयो
सोप अझ उयसमा पनि मिल्दो रहेछ है गडेरे माछाको सुपमा। आम्मामा
गडेरे माछा हो। अहिले हेर्न म यो काँचो बनाएर खान्छु, यसलाई त एकदम पकाउँदिनँ,
हो हो हो, ग्रेभी होइन, हाफ बोइल राम्रो हुन्छ नि।
ग्रेभी एकदम
हाम्रो त मान्दैन हाफ बोइल खानु।
हाफ बोइल बनायो।
मलाई चाहिँ साग चाहिँ नि यो सोप र धनियाँ चाहिँ साह्रै मनपर्ने नि
साग खाने चाहिँ काँचो हो,
काँचो।
पकाएको पाकेको साग खानु हुँदैन।
दालमा पनि लगाइ खानु दामी रहेछ यो साग।
मिठो रहेछ यसो हेर्दा नि के, अझै मल पुगेन क्या यसलाई,
अँ
मल पुगेको थियो भने
यतापट्टि त अझ हुर्किने भाग छ नि हौ, यहाँनिर त सिन्से नै छ।
त्यही त हो नि। यहाँ त चल्लै रहेछ अझै,
यो चाहिँ साह्रो उयो भयो नि, बढी खाँदा खाँदा
खाँदा खाँद भएर हो नभए।
छाट्नै पर्ने छ यसलाई। युएसतिर पनि रोप्नेले धेरै रोप्दो रहेछ है,
है यो साग त फेरि एक नम्बर साग हो नि त भाइलाई।
तर अहिले युएसमा पनि हिमपात नि, आम्मामामा जाडो साह्रो रहेछ हौ।
ए हिमपातले।
कहाँ हिँड्यौ?
भोलि पनि ठ्याक्कै 1 बजी। त्यही 12 बजी हाल्छु म।
म तामाङको। त्यो थापा घर पछाडि थियो नि।
कुन थाहा?
त्यो थपिने ओली।
ओली हाम्रो सँगसँगै हो।
उसै घर पछाडि तामाङ थियो नि।
इन्द्र कसको छोरा भन्नु?
इन्द्र।
इन्द्र।
सत्कार सम्मान अझै छन्।